बस्ता दिनु अरे बाजे।
भरे भोट छैन।
यहाँ छ, यहाँ बस्ता।
Hey guys, good morning, welcome back to my new vlog. So घरमा चाहिँ आजदेखिबाट चामल पनि बेन्दै पुरा खत्तमै भइसक्यो हैन, गुट्टी सुट्टी सबै खतम भइसक्यो चामलको। सो आजको दिन चाहिँ धान पिस्नुको लागि जानुपर्छ। बाजेर चाहिँ यहाँ भरेर राखिदिएछ। सो यो चाहिँ उठाएर त्यसको बादमा चाहिँ लिएर जानुपर्छ हैन। सो कपडा पनि धुनु बाँकी छ। यो बाजे 45 किलो हुन्छ, यो
होस् न त नि।
भारी हुन्छ नि, च्याप्टिन्छु म। धर्नु त बोजू,
तिहार गइहाल्छ,
तिहारको लागि यतिले पुग्छ?
पुग्छ। अझै भरे भोलिसम्मलाई त छ नि, भुत्तै छोडिदिन्छ।
सानो
कम्मर
दुनियाँ भारी पो रहेछ यो त।
कम्मर छोडिदियो भने
मैले त त्यो हल्का पो होला भनेको त, झन् थेचेक्कै पो बसाइदियो।
यति भयो तिहार पार हुन्छ। रोड्छ अब
भइहाल्छ त अनि, यता ढल्काइदिनु न त।
परेल पुग्छ अहिले।
अनि नरम चामलको लागि बोजू रोटी बनाउनु, रोटी म बनाउँछु नि त अनि यसपालिको तिहारमा। हाँ पिठो पाइहाल्छ, भइहाल्यो नि त्यसै होइन। यो चाहिँ भिडियो बनाउनु गएर यहाँ हेर न, ट्राइपोड साइपोड कहाँ राखेर हिलो हिलो भएर जस्तो लिएर आयो त्यस्तै छ हेर्दै, हिलो हिलो लेत्रा लेत्रा छ।
नदेखाऊ है, यहाँ मारिदिन्छु म तिमीलाई।
के को साडी अरे, के लगाएर नाचिस् अरे? हाँ कालिए लगाउँदा कस्तो लाग्छ होला? ला खै खै एकबार यस्तो गर्दा यस्तो लगा न हो, थेत तेरिका यस्तो यो गर्न कुममा ओढ्न कस्तो लाग्छ तँलाई?
कस्तो न कस्तो नि।
लगा न हो। बहिनीहरू हुन् ला, स्कुलको टिचर जस्तो लाग्दो रहेछ। मामा खेलेगा, देउसी खेलेगा? हाँ हम लोग पुर्ने का दिन से खेलता है, देउसी खेलेगा?
सोलो जाएगा क्या है?
हाँ
चावल तो बोल देगा ना।
खेलेगा कि नहीं खेलेगा?
खेलेगा खेलेगा ना।
आपको मैं अब ये क्या बनाना का पत्ता है ना, उसका मैं गामछा बनाएगा, वो लगाएगा नाच्ना।
अच्छा ओके।
सो धेरै नै यो गरेँ होइन, कपडा पनि धुनु छ, कपडा चाहिँ धोइहाल्छु फटाफट, त्यो धोइसक्यो भने भइहाल्छ होइन। के अरे कपडा चाहिँ धोइसकेर खतम गरेर त्यहाँबाट चाहिँ धान लिएर जानुपर्छ, नभए फेरि लेट हुन्छ नि त। उहाँ गएर रक्दा रक्दा गरेर थुप्रै टाइम लाग्छ। कपडा चाहिँ केही गरेको छुइनँ मैले चाहिँ, मतलब खालि यहाँ धोएर चाहिँ सबै राखिरहेको छु होइन, पखालेर चाहिँ खालि सुकाउनु एक्लै बाँकी छ। कम्फर्ट हालेर राखिदिएछ होइन।
स्याउ झ्याउ स्याउ स्याउ भैलिनी आयो झ्याउ झ्याउ।
कौन है भास्कर शर्मा? ला रेकर्डिङ भइरहेछ, तैँले सोचिस् भएन भनेर। लुङ्गी लगाएर डान्स गर्न, त्यस्तै लुङ्गी डान्स। पुरा लुङ्गी डान्स नाच्ने त्यो खतरा मजा लाग्छ होला नि तँलाई। देउसिरेको उ त्यो एकदम स्पेसल डान्स। खै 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 यता दे छ न नो नो ला उठ। नि अब लोड गरिदिइसक्यो बहिनीले गरिदिएको होइन। तागत हेर्न, तागत हेर त, आमामा खाइ भाते। खै बोजू बस्ता
ऊ त्यो झोला पो जाँदै रहेछ बाजे।
बस्ता दिनु अरे बाजे।
भरे भोट छैन,
यहाँ छ, यहाँ बस्ता।
हामी त जान्दैन।
लु आज धान बेसी छ होला होइन, भारी भारी लाग्दैछ, उहाँ लगेर कुटेपछि थाहा हुन्छ। बल्ल बल्ल साथीहरू आइपुग्यो होइन। यहाँ बस्तीमा चाहिँ घामले गरेर यस्तो हालत हुन्छ नि, पुरा पसिनाले पछाडि भिजेर छ्याप्पै भइरहेछ होइन। सो योपालि चाहिँ म गल्ती गर्दिनँ, किनकि फोन फेरि गिरेर भाँचिन्छ नि त होइन। सो त्यसको लागि चाहिँ म यहाँ आएर गर्दैछु, किनकि उहाँ गर्छु भन्थ्यो भिडियो। सो त्यहाँ फरक गिर्यो भने स्पिडमा गएको टाइममा। सो त्यसको लागि चाहिँ अहिले आइपुगेछ। अब मेल पनि अब पुग्नु आँटेछ, ती सामने छ होइन। यताको रास्ता पनि राम्रोसित बनेको छैन, कच्चै छ ढुङ्गाको होइन, अलिअलि यो गरेको पछि बनिन्छ लाए लाए धीरे धीरे गरेर। टाइल्सको रास्ता पनि होइन, यतातिर पनि भित्रभित्र गाउँ बहुत ठुलो छ क्या। सो एक टाइममा त बनिला नि त होइन। उता टाइम लाग्दैन साथी हो, यो धान भचाउँदा भचाउँदा गरेर होइन। यहाँको चाहिँ काम खतम गरिसक्यो। अहिले चाहिँ बडो पनि आइपुगेको रहेछ हाम्रो घरको छेउकै होइन। सो यहाँ चाहिँ अब चामल निस्किन्छ, मतलब भइसक्यो अलमोस्ट। यहाँ चाहिँ अब बस्ता लिइरहेछ होइन। घुसेका घुसेका ब्रोइलरको बस्ता चाहिँ धेरै साह्रो ठुलो हुने क्या। उठाइयो ऊपर ही उठाइयो एक बार, नहीं तो पीछे से लेके जाने से और भी अच्छा था। उसले चाहिँ मलाई भन्दै थियो भरिदिनु भनेर होइन। सो काम दिएको थियो, यता लेत्रा पनि भइरहेको थियो, लेकिन यो चाहिँ मलाई लाग्छ हुँदैन भनेर मेरो सोचमा चाहिँ के 30 बोरी हुँदैन, किनकि यहाँ हेर्नु त कति कम्ती छ। कितना ही होगा पूरा उठाने से?
और 4-5 आदमी कुटाने से हो जाएगा। हाँ
और 3-4 आदमी कुटाने से बहुत हो जाएगा। चलो
हो जाएगा ना। ल अहिले चाहिँ होइन, अहिले पछि चाहिँ आउनु अरे क्या, सो त्यसको लागि।
पूरा यहाँ तक रहता है, जैसे आपको 100 बोरी होगा ना तो यहाँ से लेके पूरा भर्ती हो जाता है, मतलब
हाँ भर्ती होगा ना
एक गाड़ी में पूरा इतना तो होता है।
यहाँ तक?
जैसे बोरा रखा ना वहाँ से लेके उतना होगा पूरा 100।
हाँ। त अहिले चाहिँ होइन अरे क्या, अहिले चाहिँ टाइम छ, भरे फोन गर्छ भन्दै थियो। के गर्नु, काम त गर्नुपर्छ होइन, केही छैन, पैसाको लागि त काम त हुन्छै हुन्छ होइन साथी हो। सो अहिले चाहिँ म चामल सामल भरेर घर चाहिँ जाने हो। हाम्रो बाजेले पनि एक टाइममा यस्तो काम गरिन्थ्यो कि आएसम्म पनि काम गर्नु चाहिँ कहिले छाड्दैन होइन। यस्तो टाइम थियो पहिला बाजे जवानीको टाइममा, मतलब केही नगरिकन नछाड्ने अरे क्या, त्यस्तो खाले बोजूले पनि भन्थ्यो। सो अहिले पनि बुढामा भन्दाखेरि सुन्दै सुन्दैन होइन। सो केही छैन, अब बाजेले त्यति पनि काटेर राखेको छ होइन यो लुड्का चाहिँ। म चाहिँ अब धान सान पिचेर आएर एकछिन आराम गरेँ, खानासाना खाएँ होइन। सो अब यो मुड्का चाहिँ हटाउनुपर्छ, लगेर फाँडी नै दिन्छु, अब के हटाउने कुरा होइन, किनकि काम पनि त गर्नैपर्छ नि, नगरिकन हुँदैन। बाजेलाई कहाँ गरिदिनु होइन, कम्मर पनि दुख्दा दुख्दा गरेर बल्ल बल्ल अलि राम्रो भएको छ, अबानो भएको छ टेब्लेट खाएर होइन। त्यही पनि अब चाहिँ कहाँ काम लगाउनु। सो त्यसको अघि चाहिँ मुड्का चाहिँ लगेर म चाहिँ लडाएर राखेर बाजेलाई चाहिँ अलिकति सहायता गर्नुपर्छ नि त होइन। लु यति चाहिँ मैले फाडिसकेको छु होइन। अब चाहिँ मलाई धानमा दबाई हान्नु जानु छ होइन। वा तलपट्टि एकैचोटि शिरमा उहाँ गएर मेतुङ धानमा हानिदिन्छु। धान पनि फलेको छैन होइन, चुक्को चुइछ ट्याङ्की, कसरी यो गर्नु होला हौ। पछाडिपट्टि तिरपल लगाइदिनु न बाजे बरु। ऊ तोप तोप चुइरहेछ उहाँसम्म जानु, पुरा पोल्छ नि। अब चाहिँ म चाहिँ साथी हो पथरमा आइपुगेको छु होइन। यहाँ हेर्नुहोस् त पछाडि घामको नजारा कस्तो राम्रो लागेको छ है, धेरै नै भारी। त्यसको लागि यहाँ दबाई पनि गिर्छ भनेर पोल्टिङ पनि लगाइदिएको होइन, सुपरम्यान के उडेर जानुपर्छ। धेरै भारी भयो, धेरै भारी, पछाडि तान्दैछ पुरा हातमा। अब हाम्रो मेतुङ धानमा चाहिँ हान्नुपर्छ, किनकि अब त्यहाँ धानै फलेको छैन राम्रोसँगले। सो अलिकति दबाई हान्यो भने त्यो किराहरू मरेर धान राम्रो फलाउँछ कि भनेर लिएर आएको। 12 बज्यो यहाँ नै, जता जता छैन त्यता त्यता हानिदिइहाल्नुपर्छ है। यतै दबाई चिने उतै दबाई चिने। लु यसरी पो हान्नुपर्छ होइन। लु फोलिस एउटा बालामा 6 किलो गरेर फोल्नु है धान। लु त्यसको बाद लु बल्ल बल्ल साथीहरू 3 डब्बा चाहिँ मारिसकेको छु दबाई चाहिँ। अब अलिकति पेन्डिङ छ, त्यो पनि लगेर उहाँ मारिदिन्छु होइन रन्जी धानमा, किनकि त्यहाँ पनि अलिकति पतेर लागेको छ। एक्चुअलमा चाहिँ उहाँ चाहिँ तलपट्टि किन भन्दाखेरि दबाई मार्नुपर्छ भन्दाखेरि धानहरू पुरा स्याप्टै भयो नि त, किराले खाएर खत्तम त्यो निस्किने बित्तिकै। सो त्यसको लागि चाहिँ गएर दबाई सबै हानिदिएको होइन। सो अहिले चाहिँ दबाई अलिकति बाँचेको छ, त त्यसलाई चाहिँ लिएर रिटर्न जाँदैछु होइन। बेलुकाको टाइम, अब गोरु पनि खोलिदिइहालेँ, काम खत्तम होइन। मेरो चाहिँ अब काम एउटा बाँकी छ कि भिडियो अपलोड गर्नुको लागि। पुरा 4 बज्यो, घाम पनि अब बेला डुब्नु लाग्यो होइन। सो अब म चाहिँ फटाफट भिडियो अपलोड गर्नुपर्छ, त्यसको बाद घरतिर कुद्नु परिहाल्छ, नत्र भने चाहिँ जहिले मेरो भिडियो आजकल बहुत लेट हाल्दैछ, किनकि अब यता गर्छु उता गर्दा टाइम बितिहाल्छ होइन। सो त्यसको लागि चाहिँ राति 8 बजीको टाइम दिँदै हाल्छु आजकल, मतलब भन्नु गयो भने राति 8 बजीको टाइममा मेरो भिडियो बेसी अपलोड हुन्छ होइन। 8 बजी या त बेलुका 7 बजी 6 बजी त्यस्तो टाइममा होइन। सो पहिला म बेलुका इभिनिङको टाइममा त्यस्तै गर्थेँ, अपलोड गरिरहेको थिएँ होइन। सो बादमा के भयो यताउता गरेर बेलुकाको 8 बजीकोतिर टाइम मिलाइदिएँ होइन। सो अब गोरुको चाहिँ यहाँ रसीहरू समेटेर राख्नुपर्छ, एकछिन भिडियो अपलोड गरेर रसी लिएर पनि जानुपर्छ होइन। म चाहिँ भिडियो सिडियो अपलोड गरेर आइसकेको छु होइन। आजको दिन चाहिँ घरमा मिस्टर चिकन मगर भनिन्छ के। यहाँ चाहिँ हेर्नुहोस् ब्रोइलर लिएर आएको छ, गरम पानीमा अलिक बफ गरिदिएको, किनकि अलिक लेत्रा निस्किन्छ भनेर होइन। सो हाम्रो भाइ अलिक बिमार भइरहेको थियो, भाइको लागि चाहिँ एउटा सानोबाट क्या यत्रो फिस चाहिँ चल्ला मारिदिएको, बेसी पनि ठुलो होइन, अब ठिकै सुरुवा खाने हाल्ने यत्रबाट चल्ला चाहिँ मारिदिएको। अब भाइ अब बिमारी छ, हाम्रो लागि चाहिँ ब्रोइलर लिएर आएको होइन। अब यति भयो भने यताउता, किनकि अब भाइले खान्छ नि त। सो हामी त खाने होइन, अब हामी चाहिँ भन्नु ब्रोइलर आधा किलो ब्रोइलर लिएको छ, हामीलाई भइहाल्छ होइन। आलु पनि मिसाएर बनाउँछ कि लाइसाग? ए एकदम बढिया लाइसाग, लाइसाग लाइसाग खाबोले एकदम मजा लाग्यो मजा। ओ बाजे लाइसाग खाने? हाँ बिडी पो तान्दैछ त अनि, खै दिनु त बाजे, बिडी दिनु न बाजे।
बाजेसँग अलिकति मजा गरिदिएको नि त होइन। दिनु मलाई चाहिँ दिनु न, भाइलाई होइन त।
ल ऊ त्यो आफै आउँछ किरा।
हो कुखुराको चल्ला खाने न, कुखुराको चल्ला खाने, कुखुराको चल्ला खाने, कुखुराको चल्ला कोयो कोयो।
मेरो भुँडी ढाडेको कस्तो अलिकति खरानी ल्याइदिएन बाजेले खुवाइदिन्छ, खायो कि भुँडी ढाडिहाल्छ।
अँ खरानी लगाएर त्यो पत्तामा यस्तो खिलाएर मुख खिलाएर यताउता फेकेर छुइछाइ गऱ्यो भने हुन्छ त, छुइछाइ गऱ्यो भने हो।
केही खायो भने भुँडी ढाडिहाल्छ।
त्यही त। खोइ अनि अस्ति झारेको त अन्त, अस्ति झारेर ल्याएको भाइलाई पनि मलाई पनि झारेर ल्याएको, मलाई त निको भयो, भाइलाई त खोइ अहिलेसम्म भएको छैन, भुँडी ढाडिरहेछ होइन।
त्यो भुँडी ढाड्नु छोड्दैन।
अँ के भएछ भएछ
अलिकति।
अहिले पनि तेल चाहिँ फेरि हालिदिस् त अनि अनि सुक्खा बनाउनु तेल हाल्नु भने केही छैन नि। भयो भयो भाइको लागि पाक्दै गर्छ, म चाहिँ गएर अब धामीलाई लिएर आउने होइन साथी हो। रात पनि परिसक्यो। 3 बजे साथी हो, धामी बाजे नै अलिकति खाएर अलिकति यो भइरहेको सक्दिनँ भने होइन, उहाँदेखि आएर चाहिँ अहिले चाहिँ भात खानु लागेको। यहाँ हेर्नुहोस्, ओ पुरा राइस सागको सब्जीसँग अब चाहिँ खाइदिनुपर्छ एकदम मजाले। खतरा मिठो हुँदो रहेछ राइस यसमा। खुर्सानी खानु पाइरहेको। हजुरहरूको भाइ एकदम नुहाएर फ्रेस भएर आयो होइन, ठन्डामा चाहिँ एकदम कठी कठी नुहाएर आइसक्यो। सो अहिले चाहिँ अब सुत्नुको लागि रेडी हुनुपर्छ। उहाँ हेर्नुहोस् टाइम कति भइसक्यो, 9:30, 9:30। भिडियो सिडियो पनि अब अघि आधा एडिट गरेँ होइन, अब सुत्नुको लागि रेडी हुनुपर्छ। लेकिन यहाँ दबाई हान्दाखेरि यहाँ दबाई अलिकति लागेको थियो, पुरा पोल्दैछ यहाँ आँखाको छेउछेउतिर, पुरा छुनु भएको छैन क्या, त्यस्तो हालत भइरहेछ। सो भिडियो आज तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब है नभुलिनु, माया दिनुको लागि। सो तपाईँहरूसँग अब म यहीँ बिदा लिन्छु है, एकैचोटि अब भोलि नेक्स्ट भ्लगमा भेटौँला है। सबैजनालाई बाई बाई।